नमस्कार सबैलाई आजको यो स्पेसल पोडकास्ट सिरिजमा। Today's podcast is all about नयाँ नीति भर्सेस नयाँ थिति। सो जहाँ हामी नयाँ नीति र नयाँ थिति बिचको रियल ग्यापबारे कुरा गर्नेछौँ। आज नेपालमा अलमोस्ट हरेक कुरामा नयाँको बहस चलिरहँदा नयाँ सरकार, नयाँ सोच, नयाँ अनुहार, नयाँ टेक्नोलोजी, नयाँ policy, everything is gonna be new. So the question is, नीति नयाँ हुँदैमा सिस्टम पनि अटोमेटिकली नयाँ होला त? आजको यो पोडकास्टमा हामी डिजिटल गभर्नेन्स, एआईको अपर्च्युनिटी र risk, data privacy, digital infrastructure, digital डिभाइडको जस्ता टपिकमा लिएर गहिरोसँग डिस्कस गर्नेछौँ। Well, now let's start our session from the short introduction. म समीक्षा चिलुवाल, IT graduate र युथ पर्सपेक्टिभको मोडरेटर प्लस आजको यो पोडकास्टको host. We have two guests along, Engineer Krishna Kumar Shrestha sir, who is working as a technical officer at PSB in Government of Nepal, and Engineer Praveen Silwal sir, who is a tech leader and entrepreneur. I would like to welcome you both in our podcast नयाँ नीति नयाँ थिति।
Thank you.
यो कन्भर्सेसन चाहिँ डिबेट भन्दा पनि मोर प्र्याक्टिकल रिफ्लेक्ट होस् भन्ने हाम्रो प्रयास हो, होइन? सो नेपालमा पोलिसी चाहिँ छिटो लन्च हुन्छ, in my personal opinion. Presentation राम्रो हुन्छ, भिजन डकुमेन्ट्स इम्प्रेसिभ हुन्छ, तर लास्टमा इम्प्लिमेन्टेसनमै कुरा आउँदाखेरि चाहिँ इस्युहरू आइरहेको देखिरहेको छु है मैले पर्सनली। वेल, डिजिटल नेपालको स्लोगन मात्र बनेको हो कि ट्रान्सफर्मेसनतिर पनि गएको हो?
नेपालमा डिजिटल ट्रान्सफर्मेसन भन्ने कुरा चाहिँ नयाँ कुरा चाहिँ होइन। अब 2009बाट नै नेपाल गभर्मेन्टले चाहिँ इन्टिग्रेटेड डेटा सेन्टर बनाइसकेको थियो अनि डिफ्रेन्ट पोलिसीहरू पनि बनाइराखेको छ। तर मेन इस्यु भनेको चाहिँ प्रपर इम्प्लिमेन्टेसनमै हो। त्यही भएर नेपालमा यो डिजिटल ट्रान्सफर्मेसन भनेको चाहिँ स्लोगन मात्र होइन, यो चाहिँ भइराखेकै छ, तर म्याचुरिटीमा चाहिँ पुगेको छैन।
मलाई पनि त्यस्तै लाग्छ। मलाई मेरो विचारमा चाहिँ it's in process, यो पार्सियल्ली छ। फुल्ली डिजिटल स्लोगन मात्र नि भन्न मिलेन, तर फुल्ली ट्रान्सफर्म भएर डिजिटल भइसक्यो भन्न नि मिलेन, होइन? जस्तै हामीले डिजिटलाइजेसनको इक्जाम्पल लिने हो भने चाहिँ चाहिने कुरा चाहिँ हो, तर यो प्रोसेसमै छ। सो डिजिटलाइजेसन नेपाल हुँदाखेरि पेमेन्टमा अहिले धेरै ठाउँमा क्यासलेस ट्रान्जेक्सन्सहरू हुन थालेको छ। सो मकै पसलमा गएर 50 रुपियाँ इसेवामा हालिदिएर अथवा त्यसै पनि मकै खाने चलन पनि आइसकेको छ, जुन पहिला थिएन, होइन? अथवा पहिला चाहिँ ट्याक्सीको आतङ्क थियो क्या। सो ट्याक्सी चढ्ने भने चाहिँ यिनीहरूले केही ट्रान्सपेरेन्ट थिएन, कति भाडा भनेको छ, उनीहरूलाई मन लाग्दै हुन्थ्यो, फेयर पनि मन लाग्दै, राउट पनि कता कताबाट घुमाएर लान्छ भन्ने थियो, रिस्क पनि थिएन, एकाउन्टेबिलिटी पनि केही थिएन। अनि पछि डिजिटलाइजेसनकै इक्जाम्पलमा सो पठाओ अथवा राइड सेयरिङ एपहरू आउन थालेपछि चाहिँ now there is transparency as well. र सिमिलर काइन्ड अफ भनेको त्यो ट्रान्सपेरेन्सी इन सेन्स अफ फेयरमा होस् अथवा राउट कता जाँदैछौँ भन्ने कुरामा होस्, एकाउन्टेबिलिटी केही भइहाल्यो भने पनि पठाओ कम्पनी जिम्मेवार हुन्छ अथवा त्यो भन्ने कुरामा होस्। सिमिलर कुरा चाहिँ हाम्रो डिजिटलाइजेसन जुन सरकारी कामदेखि लिएर त्यहाँ आउन खोजिरहेको हो कि। सो मैले अहिले इक्जाम्पल चाहिँ एउटा डोमेनको दिएँ जुन राइड सेयरिङको, तर सिमिलर काइन्ड अफ ट्रान्सपेरेन्सी चाहिँ आओस्, जसले गर्दा चाहिँ भ्रष्टाचार कन्ट्रोल होस् अथवा काम चाँडै होस् र सबै कुरा ट्रान्सपेरेन्ट रूपमा होस्, सजिलो होस् भन्ने कुरा नै आउन खोजे जस्तो लाग्छ मेरो विचारमा। र जुन नागरिक एपमा अहिले पुलिस रिपोर्टहरू त्यहीँ बन्छ, प्यानको रिक्वेस्टहरू त्यहीँ गर्न मिल्छ, लाइसेन्सको इन्फर्मेसनहरू त्यहीँबाट हेर्न मिल्छ, धेरै कुराहरू त हामीसँग भइ नै सकेको छ। तर अब फेरि फुल्ली भएको किन भएको छैन भने कति ठाउँमा मैले गुनासोहरू सुनेर आउँछु, ए काम गर्न गएको सर्भर डाउन छ भनेर पठाइदियो, होइन? सो त्यस्तो कल्चरहरू चाहिँ भइदियो भने चाहिँ फेरि त्यसले प्रब्लम ल्याउँछ। त्यही भएर फुल्ली ट्रान्सफर्म चाहिँ भन्न मिलेन, तर स्लोगन मात्र होइन, काम चाहिँ भइरहेकै देख्छु म पनि।
हजुर, आज एआई अलमोस्ट सबै सेक्टरमा डिस्कसन भइरहेको टपिक हो, होइन? स्टुडेन्ट्सदेखि गभर्मेन्टसम्म एआईको कुरा छ। सो वेल, जेनरल पिपुलले चाहिँ एआईलाई कसरी बुझ्ने?
बेसिकली अब एआई भनेको चाहिँ धेरैजनालाई कम्प्लेक्स चिज हो, ठुलो होइन, खतरा चिज हो भन्ने लागिरहेको हुन्छ। बेसिकली बुझ्दाखेरि एआईलाई चाहिँ हामीले एउटा सफ्टवेयरको रूपमा बुझ्दा हुन्छ, जसलाई चाहिँ काम गर्न सिकाइया हुन्छ उसलाई, ए यो काम गर्न, जस्तै उसलाई हामीले भोइस ट्रान्सलेसनको लागि काम गर्नको लागि पनि यसको मिनिङ यो हुन्छ भनेर सिकाएको हुन्छौँ, त्यो अनुसारले त्यो AI is ready for translation. So सिम्पल सफ्टवेयर जसलाई चाहिँ हामीले हाम्रो ह्युमनको कामहरू चाहिँ रिपिटेटिभ काम गरिरहन नपरोस् भनेर सिकाएको सफ्टवेयर, त्योबाट सिकेर चाहिँ उसले हाम्रो हेल्पको लागि हाम्रो सहयोगी बनेर रिप्लाई दिइरहेको हुन्छ है। भनेको ह्युमनलाई हेल्प गर्न बनेको सफ्टवेयर भनेर बुझ्दा हुन्छ। धेरैजनाले चाहिँ फेरि एआई आउने बित्तिकै हाम्रो जब जान्छ, जब खाने भयो होइन। अब त्यो चाहिँ धेरैजनामा मैले त्यो चाहिँ डरहरू, ए एआई आउने भयो अरे अब त कतिजना ए अब पढेर नि काम छैन, यो IT पढेर नि के मिनिङ भनेर म देखिरहेको हुन्छु क्या। धेरैजनाले अब एआईले सफ्टवेयर बनाइदिन्छ अरे, अब हामी के गर्ने भनेर। मलाई त्यस्तो चाहिँ अभियसली लाग्दैन, किनभने मैले सिम्पल इक्जाम्पल, मैले मेरो घरमा मोमो पकाएर खान्छु क्या। सो अहिले धेरै ठाउँमा छ होला, तर बजारमा मोमो पसल बन्द भएको छैन नि होइन, रेस्टुरेन्टहरू त बन्द भएको छैन नि त, घरमा आफैले चाउमिन बनाउनु सक्यो भन्दैमा होइन। अथवा सिम्पल पहिला चाहिँ त्यो 1950sतिर चाहिँ आन्दोलन भएको थियो अरे कि, एकाउन्टेन्टहरू आन्दोलन गरेको थियो अरे क्यालकुलेटर बजारमा आयो भनेर। तर क्यालकुलेटर आयो भन्दैमा एकाउन्टेन्टको जागिर त गएको छैन नि त होइन, अहिले कम्प्युटर आइसक्यो होइन। सो त्यस्तै इक्जाम्पलको लागि चाहिँ अझ टिचिङ फिल्डमा पनि त्यो भइरहेको हुन्छ। एआई आएपछि चाहिँ अघि स्टुडेन्टहरूले युज गर्छ भन्नुभयो, अब सबै एआईले एन्सर दिइहाल्छ, टिचर किन चाहियो, सबै नोट्सहरू पनि त्यसले बनाइदिन्छ, सब त्यसले पढाइदिन्छ, टिचर्स किन चाहियो भन्ने कुरा पनि आइरहेको हुन्छ। अब टिचरको त जागिरै गयो जस्तो तरिकाले होइन। तर मेरो पर्सपेक्टिभमा चाहिँ के लाग्छ भने, सो एआईले नोट्स त देला, तर it should understand the students, their emotions. कतिजना डिप्रेसनमा हुन्छन्, उनीहरूलाई बुझाउनु पर्ने हुनसक्ला होइन। सो टेक्निकल्ली सपोर्ट गर्ने, मोटिभेट गर्ने, so there are multiple roles of teacher क्या। सो नोट दिने मात्र होइन नि त। सो त्यही भएर मलाई चाहिँ एआईले जागिर खान्छ भन्नेसँग सहमत छैन। तर थोरै चाहिँ के लाग्छ भने मलाई एआईले जागिर खाने चाहिँ कस्तो खाले हो भने, जो ह्युमनले चाहिँ एआईलाई इग्नोर गर्छ नि, जस्तै मैले आफैले पनि अहिले टिचिङ गर्दाखेरि म सर्टेन टाइम पढाउँछु भने अथवा आफ्नो कामहरू गर्छु, काम गर्दा पनि एआईको हेल्प लिन्छु क्या। जो ह्युमनले चाहिँ एआईको हेल्प नलिकन मात्र काम गर्न खोज्छ ऊ चाहिँ धेरै स्लो हुन्छ, त्यस्तो मान्छेहरूको चाहिँ जागिर जान सक्छ, किनकि आउटपुटै देखिँदैन नि त। त्यो भएपछि तर एआई युज गरेर जसले स्मार्ट तरिकाले काम गर्छ, सो उनीहरूको लागि चाहिँ एआई भनेको हाम्रो सहयोगी हो जस्तो लाग्छ। र गभर्मेन्टहरूमा पनि मेबी एआईले चाहिँ सहयोगी रूपमा युज गर्नुभयो भने गभर्मेन्टको प्रोसेसहरू पनि उहाँहरूको पनि फास्ट हुन सक्ला।
हो, यसमा चाहिँ मेरो पनि पुरै सहमति छ। जस्तै अब एआईले चाहिँ जब खाने भन्दा पनि सपोर्टिङ टुल्सकै काम गर्छ, सिटिजन्सलाई होस् या त गभर्मेन्ट स्टाफहरूलाई। अब सिटिजन्सले पनि जस्तै केही अब लेटरहरू लेख्न आएन भने पनि एआईले सिकाउन सक्छ अहिले होइन। अब पहिले भए चाहिँ एजुकेटेड भए पनि लेटर कसरी लेख्ने या केही कुनै प्रोसेस के हो भन्ने कुराहरू चाहिँ एआईसँग सोधेर पनि हामीले त्यो स्टेपहरू हेर्न सक्छौँ। तर अल्टिमेट फेरि त्यो एआईले दिने रेस्पोन्समा चाहिँ फुल्ली डिपेन्ड चाहिँ हुनु हुँदैन। त्यसको चेक गर्ने काम चाहिँ फेरि जसले चाहिँ त्यो एआई युज गरिराखेको छ ऊ नै डिपेन्ड हुन्छ त्यसमा। अब गभर्मेन्ट अफिसियल्सहरूले पनि डकुमेन्ट प्रोसेस गर्न अब केही कुराहरूलाई कन्क्लुड गर्नको लागि त्यहाँ चाहिँ एआई युज गर्न सक्छ, तर त्यसको फुल रेस्पोन्सिबिलिटी चाहिँ आफै लिनु पऱ्यो। अब किनभने एआईले फेरि रङ भन्यो भनेर फेरि एआईलाई दोष दिन चाहिँ पाइँदैन, किनभने जसले युज गर्छ उसले चाहिँ बुझ्नु पऱ्यो, एआईको लिमिटेसन्सहरू सबै थाहा हुनु पऱ्यो होइन। एआईले चाहिँ गभर्मेन्ट सेक्टरलाई त धेरै नै बेनिफिट नै दिएको छ। एआई भएको भएर अहिले चाहिँ गभर्मेन्टलाई इ गभर्नेन्स इम्प्लिमेन्टेसनमा पनि धेरै हेल्प पुगेको छ।
हजुर, हस्, thank you. गभर्मेन्टले डिजिटल फर्स्टको कुरा गर्दैछ होइन, so how do you see this policy र थिति बिचको ग्यापलाई चाहिँ?
डिजिटल फर्स्ट कन्सेप्ट त राम्रो हो, तर यो चाहिँ अहिले अझै ग्राउन्ड लेभलमै छ होइन। किनभने अब हाम्रो सिटिजन्स रेडिनेस हेर्नु पऱ्यो, गभर्मेन्टको पनि रेडिनेस हेर्नु पऱ्यो होइन। अब सबै सिस्टमहरू इन्टिग्रेटेड भएर जुन डेटा चाहिँ अब हाम्रो सिङ्गल सोर्स अफ ट्रुथ पनि बनेको छैन होइन। अब जस्तै सिडिओ कार्यालयले आफ्नै तरिकाले डेटा राखिराखेको छ अनि लोकल गभर्मेन्टहरूले पनि आफ्नै तरिकाले राखिराखेको छ भनेपछि अब सिटिजन्सले चाहिँ अब डिजिटलमा मात्रै काम हुनुपर्छ भन्नेमा चाहिँ त्यो एकैचोटि तुरुन्तै चाहिँ हुन गाह्रो छ होइन। अब जस्तै फिजिकल प्रेजेन्स हुनुपर्ने ठाउँमा डिजिटल सिग्नेचर युज गर्यो भने त अहिले पनि पाउँछ होइन, तर डिजिटल सिग्नेचर युज गर्ने चाहिँ नेपालमा एकदमै थोरै नै छ। अब मैले डेटा हेर्दा चाहिँ यो डिजिटल सिग्नेचरको रुल्स बनिसकेपछि पनि अहिलेसम्म जम्मा 11,000वटा मात्रै सिग्नेचर इस्यु भएको छ भनेपछि 11,000वटा मान्छे या इन्स्टिट्युसन चाहिँ डिजिटल सिग्नेचर गर्नलाई रेडी छ। अब यतिले त डिजिटल सिग्नेचर फुल्ली इम्प्लिमेन्टेसन हुनलाई त गाह्रै छ होइन। त्यही भएर फिजिकल सिग्नेचर हुनुपर्ने ठाउँमा चाहिँ फिजिकल नै प्रेजेन्स त अहिले पनि नेसेसिटी नै भयो। तर अब सिस्टम टु सिस्टम इन्टिग्रेसन भएकोमा अनि धेरै क्रिटिकल नहुने कुरामा त अहिले पनि धेरै अनलाइन सर्भिसहरू लिन सक्ने भइसकेको छ होइन। अब यो फुल फेजमा जान सर्टेन टाइम त लाग्छ, तर।
तर जे होस् काम चाहिँ धेरै भइराखेको छ है।
भनेपछि डिजिटल फर्स्ट नेपाल न्यारेटिभमा ओभर एक्सपेक्टेसन छ जस्तो लाग्छ कि यो कतिको साँचो?
मेरो विचारमा पनि ओभर एक्सपेक्टेसन भन्दा पनि त्यो चाहिँ हुँदै जाने कुरा हो। अहिलेकै हिसाबमा एकैचोटि आजको भोलि नयाँ सरकार आइसक्यो अझ पनि पुरानै भनेर एकैचोटि चाहिँ हुने कुरा होइन, होइन? किनभने फेरि सफ्टवेयर मात्र बनाउँदैमा त्यो डिजिटलाइज हुने होइन क्या। सो मेन कुरा चाहिँ के हुन्छ भने त्यसको कल्चर, इम्प्लिमेन्टेसनको कुराहरूले म्याटर गर्छ। जस्तै म अस्ट्रेलिया जाँदाखेरि मेरो साथीहरू चाहिँ सबजना सजेसन दिन्थे क्या, ए मलाई यो नेपाललाई कसरी विकास गर्ने सबै भिजन मसँग छ भनेर सबजनाले मलाई आइडियाहरू दिन्थे क्या। जस्तै एउटा इक्जाम्पलको रूपमा अस्ट्रेलियामा चाहिँ ट्राफिकहरू इयरली मात्र देखिन्थ्यो क्या, होइन? यहाँ चाहिँ अब ट्राफिक बसिरहेको हुन्छ, लाइट हुन्छ, स्मार्ट लाइट सिस्टम छ, तर पनि स्मार्ट लाइट भएको ठाउँमा पनि ट्राफिक बसिरहेको हुन्छ, ट्राफिक भएन भने जाम झन् बढी भइदिने भइरहेको हुन्छ क्या। सो स्मार्ट लाइट भएपछि त ट्राफिक हुन नपर्ने हो नि त, होइन? तर पनि ट्राफिक बसेर स्मार्ट लाइटलाई हेरेर लाइट हेरेपछि रातो बल्यो भने रोक रे भनिदिरहेको हुन्छ ट्राफिकले, अनि ग्रिन बलेर जाऊ भनिदिरहेको हुन्छ। त्यो त ट्राफिकले भन्नुपर्ने कुरा होइन नि त, होइन? तर अब यहाँ फेरि के हुन्छ भने ल एउटा पोलिसी ल्याऊँ, सबैजनाले लाइट फलो गरौँ, जस्तै रोडको ल ल्याऊँ, सो सबैजनाले त्यो फलो गरेपछि चाहिँ ट्राफिक पुलिस बस्ने होइन, सबैजनाले चाहिँ त्यसलाई फलो गरेर काम गरौँ भनेर नीति ल्यायो अरे। आज भोलिदेखि ट्राफिक पुलिस हटाइदियो भने झन् यहाँ चाहिँ एक्सिडेन्ट बढ्छ क्या बढी, किनकि सबैजनाले त्यो बुझिसकेको छैन, कल्चर नै छैन नि त। ट्राफिकले रोक भनेपछि बल्ल रोक्ने हो भन्ने कुरा छ। यताबाट सुरुमा आएको छ भने राइटको लागि पहिला पहिला प्रायोरिटी दिने भन्ने नियम आयो भने पनि सबले बुझिसकेका हुँदैनन्, होइन? सो त्यही भएर सिस्टम भनौँ न, जुन रुल ल्याउँदैमा उति नै खेर थिति बस्न चाहिँ it will take time. Similarly हाम्रो डिजिटल सिस्टममा पनि त्यस्तै हो। जस्तै यहाँ चाहिँ अब रुल ल्यायो, ट्राफिक पुलिस हटाइदियो भने झन् जस्तै अब जेनजी आन्दोलनपछि ट्राफिकहरू कति ठाउँमा थिएनन् क्या, त्यो बेलामा देखिरहेको थियो, ट्राफिक पुलिसहरू डराएर कति आउनु भएको थिएन, होइन? सो त्यो बेलामा चाहिँ झन् जाम बढिरहेको थियो क्या। पहिला चाहिँ ए ट्राफिकहरूले बढी जाम गर्यो भन्ने लागिरहेको हुन्थ्यो मान्छेहरूलाई, होइन? त्यो बेलामा चाहिँ देखिएको थियो कि ए उहाँहरूले काम गर्नु भएको रहेछ, झन् ट्राफिक भएन भने त सबले नियम फलो नगर्ने रहेछ भन्ने कुराहरू देखिरहेको थियो। सो सिमिलरली त्यस्तो केस चाहिँ नहोस् भन्नको लागि हो चाहिँ नीति त ल्याउनु पर्यो, तर ल्याउने बित्तिकै फेरि एक्सपेक्टेसन चाहिँ भोलिदेखि ल ट्राफिक पुलिस सबै हटाइदियो भन्यो भने चाहिँ झन् त्यसले नेगेटिभ इम्प्याक्ट ल्याउँछ। अथवा जुन डिजिटलमा पनि आज डिजिटलाइजेसन भनेर सफ्टवेयर त ल्यायौँ, तर अब फुल्ली डिजिटलाइज भयौँ हामी भनेर त्यसमा चाहिँ भर मात्र पऱ्यो भने चाहिँ फेरि भोलिदेखि नै एक्सनमा आउँदा चाहिँ प्रब्लम हुनसक्छ होला, होइन? अनि अर्को माइन्डसेट चाहिँ इम्प्लिमेन्टेसन माइन्डसेट पनि हो। डिजिटल छ तर फेरि कति मान्छेहरूले चाहिँ कति संस्थाहरूमा हिजोसम्म काम अलिक डिले गराएर, होइन, सो डिले हुन्छ नि अलिक चाँडै गराइदिन्छ भनेर दलाल थ्रुबाट पैसा खाने गरिरहेछन् भने त्यो माइन्डसेटका मान्छेहरूले चाहिँ घरै बसेर काम गरिदिने भयो अरे, अब त्यस्तो हुन थाल्यो अरे भन्ने थाहा पाएपछि त उनीहरूले त्यो एक्टै गर्नु दिँदैन कि काम छ भने नि सर्भर डाउन भनिदिने हो कि, होइन? अथवा अनि पैसा ल्याएर खुवाएपछि चाहिँ ए सर्भर अप भएछ भनिदिने हो कि। एकाउन्टेबल कसरी बनाउने त, त्यो कल्चरलाई चाहिँ कसरी घटाउने त, ट्रान्सपेरेन्सीको जुन डिजिटलाइज भनेर त ल्यायौँ तर इम्प्लिमेन्टेसनहरूमा चाहिँ त्यसलाई मोनिटरिङ कसरी गर्ने त, एकाउन्टेबल कसरी बनाउने त, अथवा हाम्रो आफ्नै माइन्डसेटहरू कसरी विकसित गर्ने त भन्ने कुराले चाहिँ म्याटर गर्छ होला।
एकतिर काठमाडौँमा एआई स्टार्टअप होइन, अटोमेसनको डिस्कसन एकदम भइरहेको बेला अर्को कुनै गाउँमा स्टेबल मोबाइल नेटवर्क छैन। यस्तो कन्टेक्स्टमा डिजिटल पोलिसी ट्रुली इन्क्लुसिभ कसरी हुन्छ?
यस्तो अब डिजिटल पोलिसी ट्रुली इम्प्लिमेन्ट हुनलाई सबैले युज गर्न सक्ने त बनाउनै पर्यो होइन। यसमा अब सरकारले केही नगरेको पनि होइन। जस्तै अलमोस्ट धेरै गभर्मेन्ट साइटहरू चलाउँदा चाहिँ एनटिसीबाट चलाउँदा चाहिँ पैसा लाग्दैन, कतिलाई थाहा छ कि छैन त्यो पनि होइन, पैसा लाग्दैन होइन। अब तैपनि अब के हुन्छ भन्दा अब हाम्रो सिस्टम चाहिँ लो डेटा रेटमा पनि चल्ने बनाएको छ कि छैन होइन। जस्तै अब हाम्रो सिस्टम त अब अहिले लेटेस्ट टेक्नोलोजीमै जुन लेटेस्ट मोडलमै बनिराखेको छ होइन। अब लो ब्यान्डविथमा पनि चल्ने सिस्टमहरू चाहिँ चाहिन्छ जस्तो चाहिँ हामीलाई पनि फिल हुन्छ। किनभने अब काठमाडौँमा ब्रोडब्यान्ड इन्टरनेट राम्रो छ, रिलायबल पनि छ होइन। तर अब रिमोट प्लेसेसहरूमा अझै पनि इन्टरनेट रिलायबल छैन होइन। अब त्यो रिलायबल नभएको पनि फेरि गभर्मेन्टसम्म चाहिँ जानकारी आउनुपर्छ फेरि, किनभने त्यो रिलायबल बनाउनलाई त गभर्मेन्टले आफ्नो प्रयास त गरि नै राखेको छ होइन। अब त्यो रिलायबल बनाउनलाई चाहिँ प्रयास गर्दा गर्दै पनि रिलायबल इन्टरनेट नभएको ठाउँबाट पनि काम गर्नको लागि चाहिँ लो ब्यान्डविथबाट चल्ने साइटहरू, अनि जस्तै नयाँ कुनै सिस्टम लन्च भएको छ भने चाहिँ त्यसमा सुरुमै गाइडेन्स दिने सिस्टमहरू राख्यो भने चाहिँ इन्क्लुजन गर्न सकिन्छ होइन। अब नेपालमा फेरि एउटा प्रब्लम चाहिँ के छ भन्दा हरेक घरमा चाहिँ एजुकेटेड मान्छेहरू छन्, तर उनीहरूले इन्टरटेनमेन्टको लागि चाहिँ जति पनि मेहनत गरेर त्यो कुराहरू सिक्ने, तर गभर्मेन्ट सर्भिसको लागि चाहिँ केही पनि मेहनत नगर्ने, घरकै काम पनि गभर्मेन्ट सर्भिसहरू छ भने चाहिँ त्यसमा चाहिँ आफ्नो फ्यामिलीलाई सपोर्ट नगर्ने त्यस्तो कल्चर चाहिँ अलि राम्रो छैन होइन। नत्र चाहिँ नेपालको सरकारी वेबसाइटहरू पनि धेरै युजर फ्रेन्डली बनिरहेको छ अहिले होइन। अब डिसेबिलिटीहरूलाई पनि हेरेर बनाएको छ अहिले। लोकल लेभल वेबसाइट्सहरू हामीले चेक गऱ्यौँ भने त्यो हामीले देख्छौँ होइन। यसमा अब सिस्टम इम्प्रुभमेन्टहरू नभएको होइन, भइराखेको छ। अब यो इन्क्लुजनको लागि पनि काम भइराखेको छ, तर त्यसमा चाहिँ सिटिजन्सको पनि सपोर्ट र इफोर्ट चाहिँ चाहिन्छ।
हजुर, यो कोभिडको बेलामा छ नि, यसको इक्जाम्पल चाहिँ एउटा अलिकति जोड्न चाहेँ। लाइक यो डिजिटल डिभाइडकै कुरा गर्दाखेरि नेटवर्क चाहिँ अब सबै ठाउँमा एक्सेस त भइरहेको छ भन्छ होइन, तर कोभिडको बेलामा अब सबै अनलाइन क्लास गर्ने बेलामा इच एन्ड एभ्री इन्डिभिजुअल स्टुडेन्टले त पढ्न पाएन नि त त्यो क्लास। भनेको त हाम्रो प्रब्लम भनेको चाहिँ रुटमा नै छ होइन, गभर्मेन्टले त आफूले गर्ने गरिरहेको छ, तर रुटमा नै प्रब्लम हो जस्तो लाग्छ है मलाई।
प्रब्लम जस्तै हाम्रो अफिसमा चाहिँ अब इन्टरनेट मात्र हेरेर हुन्छौँ, ल इन्टरनेट त ल्याएर ब्याकअप सिस्टम, अब हावाहुरी आइदियो, अब त्यो दिनको कतै काट्यो भने इलेक्ट्रिसिटी छैन भने त पुरै अफिसको कामै बन्द भइदियो नि त, लाइनै छैन, लाइन छैन जानु भनेर पठाइदियो भने प्रिन्ट त्यो केही पनि कामै भएन होइन। अथवा त्यो यसको इक्जाम्पलको लागि चाहिँ भनौँ न, नीति ल्याउँदैमा अथवा यो टेक्नोलोजी आउँदैमा काम हुँदैन भने चाहिँ स्मार्टफोन ल्याएर पठाइदिएको छ, तर स्मार्टफोन हुँदैमा फोटो खिच्छ भन्ने छैन नि, त्यसको सेटिङ मिलाउनु जान्नु पऱ्यो होइन। सबै कुरा त it should be like that नि त होइन। अथवा इक्जाम्पलको लागि अझ मलाई चाहिँ के लाग्छ भने इन्क्लुसिभ बनाउनको लागि चाहिँ जुन अघि मैले इक्जाम्पल दिएँ, इलेक्ट्रिसिटी नभएको बेलामा पनि काम गर्न मिल्ने तरिकाको अफलाइन सपोर्ट भनौँ न, जुन अफलाइन फर्स्ट सिस्टमहरू बनाउनुपर्छ होला क्या। त्यो भनेको चाहिँ त्यो भएपछि चाहिँ के हुन्छ भने अहिले इन्टरनेट छैन अथवा डेटा सर्भर डाउन छ भन्यो भने पनि उसले लोकली काम गर्न मिलोस् होइन।
हो, यो चाहिँ बेस्ट हो।
त्यो भएपछि चाहिँ के हुन्छ भने लोकल फर्स्ट सिस्टम, जस्तै मैले जुन बाहिरको कामहरू गर्दाखेरि चाहिँ हामी पहिला अफलाइन फर्स्ट सपोर्ट सिस्टमहरू बनाउँछौँ क्या। मैले अहिले काम गरेको एउटा हेल्थ डोमेनको छ होइन, त्यहाँ चाहिँ नर्सहरूको रेकर्डिङहरू राखेर ट्रान्सक्राइब गरेर अटोमेटिकली एआईले रिकमेन्ड गर्ने सिस्टम छ। तर त्यसमा लाइन भएन भने पनि उसले अफलाइन क्याप्चर गरेर बस्छ, जब लाइन हुन्छ it will sync to the server होइन, त्यो बेलामा ब्याकएन्डसँग सिङ्क हुन्छ, पछि सिङ्क हुन सक्यो। त्यही भएर अफलाइन फर्स्ट सिस्टमहरू बनायो भने चाहिँ त्यो इन्क्लुजनलाई पनि हेल्प हुन्छ होला, त्यस्तो प्रब्लमहरूलाई पनि।
हो, यस्तो खालको सिस्टमहरू बनाउन चाहिँ अब नेपालमा अब एक्सपर्टिजहरूको कमी त होइन खासमा, तर गभर्मेन्ट सेक्टरमा चाहिँ उहाँहरूको रिच नपुगेको हो कि होइन, त्यो चाहिँ एउटा प्रब्लम छ। किनभने अब नयाँ टेक्नोलोजी इम्प्लिमेन्ट गर्नको लागि चाहिँ अब गभर्मेन्टको प्रोसेस पनि त्यस्तै छ होइन। तर अब त्यो नयाँ प्रोसेस, नयाँ टेक्नोलोजीहरू आएको अलिक टाइम पछि मात्रै गभर्मेन्टमा इम्प्लिमेन्ट भएको पनि देख्छौँ हामीले होइन। अब यो जुन अफलाइन सिस्टमवाला चाहिँ यो धेरै नै इफेक्टिभ हुन्थ्यो। यो चाहिँ जुन अब डिजिटल डिभाइडलाई पनि कम गर्छ यसले होइन। अनि लो इन्टरनेट, स्लो इन्टरनेट भएको ठाउँमा पनि यस्तो खालको सिस्टमहरू भयो भने चाहिँ सिटिजन्सलाई चाहिँ बेटर सर्भिस दिनलाई चाहिँ सकिन्थ्यो होइन गभर्मेन्टको सेक्टरबाट।
आर्किटेक्चरमा पनि भनौँ न कसरी डिजाइन गर्ने, टेक्नोलोजी ल्याउने भन्दैमा फास्ट इन्टरनेटमा मात्र चल्ने होइन कि, सो अफलाइन सिस्टममा सपोर्ट गर्ने आर्किटेक्ट नै त्यो अनुसारको ल्याउनु पऱ्यो नि त,
हो, हरेक कन्डिसनलाई पनि हो गर्नु पऱ्यो, म्याच गर्नु पऱ्यो होइन।
एड्रेस गर्नु पऱ्यो।
ओके, मैले चाहिँ यो अपार्ट फ्रम this questions एउटा सानो अलिकति हाम्रो पोडकास्ट अलिकति इन्ट्रेस्टिङ बनाउनको लागि चाहिँ एउटा गेम लिएर आएको छु होइन, लाइक काइन्ड अफ गेम। अनि यसको नाम छ भोइस, भिटो एन्ड भोट भनेर। अनि I have got the cards for you guys as well. Let me like explain this. यो भोट भनेको चाहिँ if you disagree with my statement, sorry, if you agree with my statement, you go with this vote. अनि इफ हजुरलाई केही एड अन गर्न मन लाग्यो भने मेरो स्टेटमेन्टमा, then you can go with voice. अनि if you disagree with my statement, and then you can go with veto. Okay, I'll be providing you this papers. This is for you and this is okay. Thank you. ल, question goes to Mr. Krishna sir. नेपालमा स्किल्ड IT main power बनाउँदैछौँ कि डिग्री होल्डर मात्र?
यसमा अब मैले भोइस नै राख्नुपर्छ।
भोइस राख्नुपर्छ। Okay, you go with your statement.
अब यस्तो नेपालमा स्किल्ड म्यान पावर र एजुकेसन दुइटै अब इन्टर रिलेटेड नै छ होइन। अब एजुकेटेड नभइकन स्किल म्यान पावर आउँछ भन्ने छैन, तर एजुकेसन मात्र भएर फेरि स्किल हुन्छ भन्ने पनि छैन होइन। अब एजुकेसन बिनाको स्किलले चाहिँ खासै धेरै बेनिफिसियल हुँदैन त्यो होइन। त्यही भएर दुइटै चाहिँ प्यारलली जानुपर्छ जस्तो लाग्छ।
नेपालको केसमा चाहिँ एजुकेसन र स्किल सँगसँगै गइराखेको छ पनि छैन पनि भन्न मिल्छ हामीले, यो ठ्याक्कै यही भन्न चाहिँ मिल्दैन। अब यदि स्किलमा पनि फोकस भएर चाहिँ एजुकेसन दिइराखेको छ भने त्यो बेस्ट भयो। अब एजुकेसन मात्र दिएर स्किल बिनाको दिइराखेको छ भने चाहिँ त्यो चाहिँ अलिक वर्स खालको एजुकेसन भयो होइन।
Now I want ask you, Nepal digital गभर्नेन्सको लागि रेडी छ कि करप्सनलाई डिजिटल बनाउँदैछौँ हामी? What do you think?
यसमा पनि मैले भोइस नै चुज गर्नुपर्ने हो है, किनभने अघि मैले कुरा गर्दै जाँदाखेरि टेक्निकल कुरामा इम्प्लिमेन्टेसन चाहिँ माइन्डसेटको कुरा हो भनेको थियौँ नि त। सो अब करप्सन नै माइन्डसेटमा छ यार, 40,000मा इतने इतने मिलेका, त्यत्रो रातभरि पढेर नाम निकालेका अनि बरु त बेकार आइएछ भन्ने माइन्डसेटमा म नेपाल बनाउनु छ, म नेपालको लागि केही गर्नु छ, I'm the part of Nepal, so म नेपाललाई बनाउँदै राम्रो गर्नु छ भनेर गभर्मेन्ट अफिसमा जानु भने चाहिँ माइन्डसेटमा चाहिँ करप्सनको कुरै आउँथेन होला। तर जम्मा 40,000 दिएको छ अथवा 80,000 दिएको छ अथवा कति लाख दिएको छ थाहा छैन मलाई है। सो तर त्यो जति आएको छ त्यसमा सेटिस्फ्याक्सन नहुने बित्तिकै चाहिँ ए सर्भर छैन भनौँ, त्यहाँबाट 10,000 अर्को ल्याएर मलाई 5,000 दिन्छ, त्यहाँबाट चलाउँ भन्ने हुनसक्ला होइन। सो त्यो थिति बस्नको लागि चाहिँ त्यो माइन्डसेट अथवा हामीले चाहिँ अवेरनेस चाहिँ हुनुपर्छ होला होइन। सो मलाई चाहिँ यही एग्री डिसएग्री भन्दा पनि राम्रो हुनुपर्छ भन्नेतिर ठिक हो, तर अब करप्सन हुन हुँदैन भन्नेतिर हो। त्यसको लागि चाहिँ मैले त्यही भएर भोइसको कुरा अघि भनेको कुरा चुज गरेँ।
अर्को कुरा, अर्को क्वेसन, स्कुल लेभलबाट कोडिङ र एआई पढाइनुपर्छ जस्तो लाग्छ कि नै हजुरलाई?
लाग्छ जस्तै लाग्छ है। हजुर,
अब नेक्स्ट क्वेसन, सोसियल मिडियाले होइन, सोसियल मिडियाले नेपाललाई डिजिटल्ली ग्रो गरायो जस्तो लाग्छ कि युथलाई डिस्ट्र्याक्ट गर्यो जस्तो लाग्छ हजुरलाई?
यसमा पनि मैले भोइस नै चुज गर्नुपर्ने हो, किनभने सोसियल मिडिया भनेको एकदम चाहिने कुरा हो होइन, तर अभियसली सोर्स अफ डिस्ट्र्याक्सन त अब सोसियल मिडिया बिना पनि हुन सकिन्छ होला, तर पनि सो मेन त्यसलाई चाहिँ कसरी युज गर्ने भन्ने कुराले म पहिला मेरो इक्जाम्पलको रूपमा हेर्दाखेरि धेरैजनाले सोसियल मिडियालाई डिस्ट्र्याक्सन भन्ने हुन्थ्यो, तर म चाहिँ फेसबुकमा मसँग फ्रेन्ड्सहरू भयो भने पनि त्यहाँ गएर अनफलो गरेर हुन्थ्यो क्या, कसैको त्यो मेसेजहरू आयो भने म शनिबार मात्र चलाउँथेँ त्यो बेला त होइन। अनि सबै जुन मेरो IT engineering सम्बन्धी ब्लग्सहरू फलो गरेर हुन्थेँ उहाँहरूको मात्र देखिन्थ्यो क्या। अनि स्क्रल गर्दै जाँदाखेरि सबसे पहिला चाहिँ उहाँहरूको आउँथ्यो, पढिन्थ्यो, अनि त्योबाट सिकिन्थ्यो। अनि मान्छेहरूको फोटोहरू आउनु थालेपछि म क्लोज गरिदिन्थेँ क्या, सकेछ भनेर। सरी, सो भन्नाले कसैले त्यस्तो अनलाइक गर्न खोज्दा होइन। अहिले त पहिलाको भन्नाले सेल्फ त डिस्ट्र्याक्सन अभियस कुरा हो, तर त्यो आउँछ नै। मेरो विचारमा चाहिँ it's a both, त्यही भएर मैले भोइस।
Okay, thank you. Okay, question goes to you. Talented Nepali IT youths किन अझै पनि नेपाल छोड्न चाहन्छन्?
यस्तो छ, अब यसमा चाहिँ मैले भोइसलाई नै चुज गरेँ। यस्तो छ, अब सबैले नेपाल छोड्न चाहन्छ भन्ने त छैन होइन, हाम्रो प्रवीण सरकै इक्जाम्पल छ होइन। अब यस्तो छ, अब नेपालमा चाहिँ अब आफ्नो निड बेस नै भन्नुपर्छ। अब ग्रोथको लागि जान्छ कोही होइन, कोही चाहिँ अब नेपालको जुन स्यालेरी छ होइन, पेमेन्ट कम सोचेर जान्छ कोही चाहिँ होइन। अब कोही चाहिँ फेरि ल नेपालमै केही सुधार गर्छु भन्ने पनि होला होइन। अब सबै जान चाहन्छ भन्न त मिल्दैन, तर धेरै चाहिँ जान चाहन्छ। अब नेपालमा अपर्च्युनिटी पनि कम भयो होइन, अब बाहिर चाहिँ धेरै छ भन्ने पनि एउटा हो। तर अब सबै नेपाल छोडेर जाने भयो भने त फेरि नेपालको इ गभर्नेन्स सपोर्ट गर्नलाई त फेरि बाहिरबाट मान्छे ल्याउनु पर्ने हुन्छ होइन। त्यही भएर अब सबै जान चाहन्छ भन्न त मिल्दैन, अझै पनि धेरै छन्। तर बसेकोलाई चाहिँ इन्करेज गर्ने पोलिसीहरू आउनु पर्यो होइन। जस्तै अब IT ग्रेजुएट्सहरूलाई चाहिँ एउटा पर्मानेन्ट जबमा पनि उसको फ्युचर छ भन्ने चाहिँ हुनु पर्यो। अहिले चाहिँ त्यो चाहिँ अलिक कम छ होइन। जस्तै यो इन्जिनियरिङतिर IT ग्रेजुएट्सहरू जुन लेभलमा गभर्मेन्ट सेक्टरमा इन्ट्री गर्नुहुन्छ उहाँहरूको ग्रोथमा चाहिँ समस्या छ। किनभने यहाँ नेपालमा चाहिँ अब प्रशासनिक मात्रै त्यसमा मात्रै ध्यान छ सरकारको चाहिँ होइन। IT ग्रेजुएट्सहरूको ग्रोथ अनि ट्रेनिङ भयो, अब उनीहरूलाई चाहिँ कसरी एट्र्याक्ट गरिराख्ने जबमा भन्ने चाहिँ अलिक कमी नै छ।
नागरिक एपमा अलमोस्ट सबै डेटा इन्टिग्रेट गर्ने कुरा भइरहेको छ नि त, तर हाम्रो पर्सनल डेटाको सेक्युरिटी कतिको स्ट्रङ छ? हामी कन्भिनियन्सको नाममा कतै प्राइभेसी कम्प्रोमाइज त गर्दै छैनौँ? What do you think?
यस्तो छ, अब नेपाल सरकारले चाहिँ अगाडिदेखि नै नेपाल सरकारको जुन डेटाहरू छ होइन, त्यो चाहिँ गभर्मेन्ट इन्टिग्रेटेड डेटा सेन्टरमै राख्नुपर्ने भन्ने छ होइन। त्यही भएर डेटा चाहिँ नेपालभित्रै छ, तर अब त्यो डेटा सेक्योर गर्नको लागि जुन सिस्टमहरू इम्प्लिमेन्ट गरेको छ, अब त्यो चाहिँ अपडेटेड छ कि छैन भन्ने कुरा हो। त्यो पनि अब अपडेटेड त छ होइन, तर यस्तो छ अब जस्तै सिस्टमहरू एकदमै फास्ट अपग्रेड भइरहेको छ, सेक्युरिटीको लागि पनि त्यही अनुसारले चाहिँ एकदमै टाइम टु टाइम अपग्रेड हुनुपर्ने हुन्छ। तर अब नेपाल सरकारको प्रोक्युरमेन्ट प्रोसेस चाहिँ त्यति धेरै एडभान्स छैन होइन। यस्तो छ अब प्रडक्ट किन्ने, सर्भिस किन्ने होइन, अनि वर्कमा चाहिँ सबैलाई एउटै नै रुल्सहरू लागु हुन्छ। त्यो हुँदा चाहिँ कहिलेकाहीँ डिफ्रेन्ट अब सेक्युरिटी फिचर्सहरू इम्प्लिमेन्ट गर्न चाहिँ ढिलो हुँदा चाहिँ डेटा ब्रिचेसको चान्स त आउन सक्छ होइन। अब सर्भर डाउन हुने त्यस्तो पनि फ्रिक्वेन्टली भइरहेको हुन्छ। जस्तै अब हामीले नागरिक एपमा लाइसेन्स देखाउन खोज्यौँ, अब त्यही टाइममा चाहिँ सर्भर डाउन रहेछ अनि आफूसँग चाहिँ फिजिकल लाइसेन्स पनि छैन भने चाहिँ अब त्यो टाइममा त हामी कारवाहीमा परिहाल्छौँ होइन। त्यस्तो समस्या चाहिँ छ। तर अब यो यसमा इम्प्रुभमेन्ट चाहिँ भइरहेको छ। अब सायद अब नयाँ सरकारले अझै यो प्रोक्युरमेन्ट पोलिसीमा अझै सुधार गरिराखेको छ होइन। अहिले भर्खरै नयाँ पनि आएको छ। अब त्यसमा सफ्टवेयरको लागि, यो IT सेक्टरको लागि चाहिँ अलिक फोकस भएर चाहिँ पोलिसीहरू बनाउँछ भने चाहिँ अझै बेटर हुन्छ त्यसमा चाहिँ।
हजुरको के ओपिनियन?
मलाई चाहिँ के लाग्छ भने there is trade off between convenience and privacy. Convenience खोज्ने बित्तिकै प्राइभेसीमा अलिकति फरक पारिहाल्छ। जस्तो इक्जाम्पलको लागि हामीलाई कन्भिनियन्स हुन्छ भनेर, जस्तो मैले धेरैजनाको देखिरहेको हुन्छु, एटिएमको पासवर्ड सम्झिरहनुपर्छ भनेर मोबाइलमै सेभ गर्ने होइन, अथवा ब्याङ्कको लगइन चाहिँ मोबाइलमा कन्ट्याक्ट बनाएर सेभ गरिरहनु भएको हुन्छ। कन्भिनियन्स त भयो, सम्झिरहनु परेन नि त होइन। सो सब डिजिटलाइज जसरी राखेको भयो। तर अब त्यसले चाहिँ त्यहाँ थिएन भने, यदि भनौँ न, यदि त्यहाँ थिएन भने त मोबाइल हरायो भने पनि मोबाइल मात्र हराइन्थ्यो, तर अब त्यहाँ त कसैले त्यो हेर्ला कि भन्ने डर भयो, त्यो एटिएमको पासवर्ड थाहा पाउला भन्ने भयो, अथवा लिक हुने चान्स भयो नि त। सो डेटा जब धेरै डिजिटलाइज हुन्छ, पहिला पहिला नेपालमा धेरै ह्याकिङको कन्सेप्टै हुन्थेन, किन आउँथेन भने डेटै डिजिटलाइज थिएन, किनकि ल कि पेपरै चोरेर लानु पऱ्यो। तर जब डिजिटलाइजेसन बढ्छ त्यो भएपछि बल्ल प्राइभेसीको कुरा होइन, ह्याकिङको कुराहरू त बल्ल आउन थाल्ने हो नि त। तर ट्रेड अफ भइ नै हाल्छ। तर मेरो विचारमा के लाग्छ भने जति चाहिन्छ डेटा त्यति मात्र कलेक्टेड हुनुपर्छ पहिलो कुरा त होइन। सो चाहिने भन्दा बढी डेटा कलेक्टेड गरेर सबै डिजिटलाइजेसन भन्दैमा राख्यो भने चाहिँ त्यसले प्रब्लम होला। र त्यसको फेरि अथोरिटी कसलाई, different role based access modifier जस्तो कतिलाई कतिसम्मको रोल दिने होइन। नागरिक एपको पनि मेबी ट्राफिक डिपार्टमेन्टको सर्टेन मान्छेलाई पुरै लाइसेन्सको पनि डेट अफ बर्थ नदिने, उसलाई लाइसेन्स नम्बर मात्र दिनु होला, कसैलाई डेट अफ बर्थसम्मको दिने, कसैलाई नामसम्मको दिने। सो त्यो अनुसारको त्यो लेभलको रोल बेस्ड एसेसदेखि लिएर होइन, अझ कुन गभर्मेन्ट बेसिसमा दिएर सो कलेक्ट गर्दा पनि चाहिने जति मात्र र जसलाई जति चाहिने हो त्यति मात्र एसेस दिने खाले सिस्टम भयो भने चाहिँ अलिक प्रोटेक्सन हुन्छ होला। किनकि त्यसमा चाहिँ कसले कन्ट्रोल गरिरहेछ त मेरो डेटा होइन, अथवा त्यसको अडिटिङ हुनु पर्यो होइन। सो त्यो कुराहरू भयो भने चाहिँ बल्ल प्रब्लमबाट बच्न सकिन्छ होला। किनकि ह्याकिङ नै मात्र होइन कि नेपालमा चाहिँ सानो साइबर सेक्युरिटीको अवेरनेस नै छैन क्या। भनेको डेटा ब्रिच हुनको लागि चाहिँ गभर्मेन्ट अफिसियल छ, उसको लगइन छ, उसले मलाई जस्तै अफिसियलको लागि मानौँ nagarikapp.com/admin हान्यो भने चाहिँ मैले एडमिनको इन्फर्मेसन सब हेर्न मिल्ने थियो अरे। त्यहाँ युजर नेम पासवर्ड हुन्छ, उसलाई गाह्रो हुन्छ भनेर एडमिन एडमिन भनेर दिएको छ, अथवा के दिएको छ भने उसले एडमिन एडमिन नै राखिदिएको छ। कसैले ल nagarikapp.com/admin हानेर ट्राई गरौँ न त एडमिन एडमिन नै राखेको छ कि भने खोलिदियो होइन। त्यो हुने बित्तिकै त त्यतिकै ब्रिज भइदियो नि, उसले गरे पनि होइन इन्टेन्सनल्ली, तर पनि ठुलो ह्याकिङ पनि होइन क्या, जसले पनि गरिदिन सक्ने सानो सानो कुराहरूबाटै मिसिङ भइरहेछ क्या। हामी ठुलो ह्याकिङ त्यस्तो गरेर गर्नु नगर्दाखेरि पनि अवेरनेसको कुराहरू चाहिँ साइबर सेक्युरिटी अवेरनेसको सानो सानो कुराहरू पनि पहिला चाहिन्छ होला। त्यो नआइकन डिजिटलाइजेसन आइदिँदाखेरि चाहिँ एकचोटि लिक भइदियो भने त झन् प्रब्लम हुन्छ नि त।
एकदमै। गभर्मेन्टले नेपाललाई IT hub बनाउने भिजन राखेको छ। डेटा सेन्टर्स अनि क्लाउड इन्फ्रास्ट्रक्चर, डिजिटल इकोसिस्टमको कुरा भइरहेको छ। वेल, अनि हाम्रो डेटा नेपालभित्र होस्ट हुनु इम्पोर्टेन्ट हो कि फरेन क्लाउड सर्भिस युज गर्नु इनफ छ?
अब यसमा चाहिँ यो टेक्नोलोजीको कुरा मात्र होइन, यो चाहिँ डिजिटल सोभरेन्टीको पनि कुरा हो होइन। नेपालले चाहिँ त्यही भएर नै गभर्मेन्ट इन्टिग्रेटेड डेटा सेन्टर बनायो होइन, डिआर सेन्टर पनि बनायो। त्यस्तै प्राइभेट सेक्टरहरूले पनि अहिले डेटा सेन्टरहरू बनाइराखेको छ होइन। अब एनसेलले, एनटिसी, एनइए, अब वर्ल्डलिङ्कको पनि छ होइन, अहिले मेटासँग कम्बाइन गरेर भन्ने कुरा छ। वर्ल्डलिङ्कको चाहिँ बनिराखेको छ, बनिसकेको छैन। तर अब एनसेलहरू अनि यो डिस होमहरूको पनि छ, गभर्मेन्टको पनि छँदैछ। गभर्मेन्टले अझै यो 7वटा प्रदेशमा पनि विस्तार गर्ने कुरा छ होइन। फेरि नेपाललाई चाहिँ एउटा एडभान्टेज के छ भन्दा इलेक्ट्रिसिटी र नेचुरल कुलिङ पनि छ नि त यहाँ। त्यही भएर चाहिँ नेपालले चाहिँ यसलाई डेटा डिजिटल यो जुन गभर्नेन्सको जुन क्लाउडको हब चाहिँ बनाउन सक्छ। त्यसको लागि चाहिँ नेपालमा अब स्किल म्यान पावर होइन, टेक्नोलोजी, त्यसमा चाहिँ इम्प्रुभमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ।
केही एड अप गर्न?
त्यस्तै कुराहरू नै हो। र अभियसली इलेक्ट्रिसिटी नेपालको एउटा पावरफुल प्लस पोइन्ट हो र जुन डेटा सेन्टरहरू आउँदैछ धेरै होला भन्ने छ, त्यसले नेगेटिभ इम्प्याक्ट चाहिँ नल्याओस् है नेपालको लागि भन्ने छ क्या। जस्तै भन्नाले हामीले चाहिँ इलेक्ट्रिसिटी सप्लाई गऱ्यौँ डेटा सेन्टरमा, तर त्यो डेटा सेन्टरको ओनरसिप चाहिँ को भयो त भनौँ न, ओनर चाहिँ को भयो त? मानौँ विदेशी कम्पनी आयो अरे, हामी चाहिँ लगानी ए 4 अर्बको लगानी आयो, ल तिमीलाई सबै छुट, तिमीलाई कर पनि लाग्दैन, यहाँ आऊ कम्पनी खोल, तिमीलाई ट्याक्स पनि तिर्नु पर्दैन, प्रोफिटको पनि ट्याक्स तिर्नु पर्दैन भनिदिउँ अरे। ऊ त रमाएर आइहाल्छ होइन, मसँग 4 अर्ब आयो म आइहाल्थेँ होइन। सो आएर खोल्यो उसले खोलिसकेपछि उसलाई त न ट्याक्स लागेको छ, उसले इलेक्ट्रिसिटी चाहिँ पैसा तिर्छ, उसलाई जसरी नै झन् नेपालमा चिपमा पाइरहेछ, झन् इलेक्ट्रिसिटीको पैसा तिर्नै परिहाल्यो, त्यो तिर्छ। अनि फेरि सर्भर डेटा सेन्टर भनेको चाहिँ त्यहाँ लाखौँ कम्प्युटरहरू हुन्छ, त्यो त्यसमा 3-4 वर्षमा रिप्लेस गरिरहनु पर्ने हुन्छ। त्यसको वेस्टेज क्या, वेस्टेजहरू चाहिँ धेरै निक्लिन्छ, भनेको इन्भाइरोमेन्टल पोल्युसनको कुराहरू निक्लिन्छ होइन। उसले फ्रीमा थोरै इलेक्ट्रिसिटी आएको छ तर पोल्युसन धेरै जेनेरेट गरिदिरहेको हुन्छ होइन। नेपालले फाइदा चाहिँ के पायो भन्दाखेरि त त्यो इलेक्ट्रिसिटी त पहिला पनि बेच्थ्यो होला, त्यति मात्र भइरहेछ। र अनि फेरि त्यो जागिर चाहिँ पाउनको लागि हाइली स्किल, अघि जुन कृष्णले पनि भन्दै थियो, IT ग्रेजुएट्सहरू स्किल म्यान पावर छैन भनेपछि त बाहिरको स्किल म्यान पावरले काम गरेका हुन्छन् र डेटा सेन्टरमा त अझ धेरै नै भनौँ बढी भयो 1000जना चाहिन्छ होला, त्यो पनि सर्भरहरू कहिलेकाहीँ मेन्टेन गर्नको लागि मात्र। त्यो किनकि इन्डस्ट्री भए भए पो त्यहाँ म्यानुअल लेबरको कामहरू हुन्थ्यो, इन्डस्ट्रियलाइज भए भए चाहिँ धेरै जागिर पाउने सिस्टम हुन्थ्यो। त्यहाँ त मान्छेभन्दा कम्प्युटरहरू धेरै हुने हो, कम्प्युटरलाई पनि दुईजना ल्यापटपमा ए यो चाहिँ डाउन भएछ, यसको केबल चेन्ज गर्नु पऱ्यो, थोरै म्यान पावरले मात्र काम गरेका हुन्छन् भन्नाले हामीले देख्दाखेरि चाहिँ ल अर्बौँ आयो अरे नेपालमा, 4 अर्बै आयो होइन नि त, उसले त आफ्नो पैसा ल्याएर लगानी गरेको छ। त्योबाट नेपालले कस्तो पोलिसी ल्याउँछ त त्यसमा पनि ल यति वर्ष जस्तै नेपालले चाहिँ युनाइटेड ट्रेड सेन्टर कता कता दिँदाखेरि 40 वर्षपछि त नाफा खा हामीलाई दिनुपर्छ है, त्यो चाहिँ त्यो पछिको हाम्रो नाफा हुन्छ अरे भन्ने जस्तो तरिकाले त्यस्तो पोलिसी ल्यायो भने चाहिँ नत्र सबै छुटै छुट भनेर ए ल्याउन पायो भनेर पहिला चाहिँ एग्रिमेन्ट केही नबुझिकन गरेको छ, सब ल्यायो ए 4 अर्ब आयो 8 अर्ब आयो भनेर छ, पछि पाउने बेलामा चाहिँ पछि गएपछि दुःख पाएपछि ए हाम्रो त पोल्युसन मात्र पाएको छ, त्यो पुरानो लाखौँ कम्प्युटरहरू फाल्ने ठाउँ कोही नभएपछि अब त्यो पनि छैन। अब यहाँ नेपालमा बञ्चरे डाँडाले पनि लखाडिसक्यो, यहाँ यो डाँडा नि भरिसक्यो, कहाँ गार्ने भन्ने कुरा प्रब्लम हुन थाल्छ क्या। त्यो पछि बल्ल सोचाइमा आउनुभन्दा चाहिँ धेरै हतार डिसिसन दिनुभन्दा पोलिसीलाई चाहिँ त्यो सोचेर यसको फाइदा बेफाइदा के लाएर बल्ल अगाडि जानुपर्छ होला।
हाइब्रिड अप्रोचमा जान सक्यो होइन?
हाइब्रिड एप्रोच कति कुरा चाहिँ नेपालमै राख्ने कुराहरू पनि नेपालमै राख्नु मिल्ने होला, जुन डेटा सेन्टरको कुराहरूमा चाहिँ कति कुरा चाहिँ बाहिर राख्नु मिल्ने राख्ने होला, त्यो चाहिँ हाइब्रिड एप्रोच भयो। तर डेटा सेन्टर नै ल्याउने कुरामा पनि पोलिसीमा चाहिँ पहिला थिङ्क गरेर मात्र ए आयो रे 4 अर्ब आयो इन्भेस्टमेन्ट भनेर ए ल सबै तपाईँलाई फ्री भनेर उसलाई त्यत्तिकै रमाएर दिने चाहिँ हुँदैन होला भन्न खोजेको हो।
गभर्मेन्ट अफिसमा अझै पनि पेपर वर्क कल्चर एकदम स्ट्रङ छ होइन? एआई र अटोमेसनले यो एडमिनिस्ट्रेटिभ झमेला हटाउन सक्ला त?
सक्न चाहिँ सक्छ, तर अब सर्टेन टाइम चाहिँ लाग्छ, किनभने अब हाम्रोमा सिङ्गल सोर्स अफ ट्रुथ अझै पनि छैन होइन। हरेक अर्गनाइजेसनले आफै डेटाबेसहरू मेन्टेन गरिरहेको छ डिजिटाइज भइसकेको ठाउँहरूमा पनि। अब यो चाहिँ अब एकै ठाउँबाट कन्ट्रोल हुने, एकै ठाउँमा सिङ्गल अथोरिटी हुने भयो भने चाहिँ त्यो पनि पोसिबल चाहिँ हुन्छ। अब त्यसको लागि सर्टेन टाइम चाहिँ लाग्छ।
त्यसमा मेरो पोइन्ट चाहिँ के लाग्छ भने जुन अघि कृष्णले पनि उठाउनु भएको कुरा नै हो होइन, डिजिटलाइजेसन भनेर चाहिँ हामी के बुझिरहेको छौँ, सिस्टममा गयो, मैले त्यहाँ गएँ, गइसकेपछि ल तपाईँको नाम के हो, यो भएपछि ल ल तपाईँको इन्ट्री भयो, घर जानु भन्नुपर्ने ठाउँमा एकै ठाउँबाट अब चाहिँ यति डिपार्टमेन्टमा जानु भने फेरि त्यहाँ गयो, उसले चाहिँ सेन्ट्रलाइज वर्कफ्लो नभएपछि चाहिँ के हुने भयो भने धाउनु चाहिँ पऱ्यो क्या, फेरि एउटा ठाउँबाट अर्कोमा जाऊ, अर्कोमा जाऊ, अर्कोमा जाऊ, त्यहीँको सानो सानोको चाहिँ डिजिटलाइज हुन सक्यो होला थोरै थोरै, तर सेन्ट्रलाइज नहुने बित्तिकै, सिङ्क नहुने बित्तिकै सिङ्गल सोर्स अफ ट्रुथ भन्ने जुन टर्म युज गर्नुभएको थियो मलाई मन परिरहेको थियो। सो त्यो नहुने बित्तिकै चाहिँ के हुन्थ्यो भने यहाँ जाऊ अनि त्यहाँ चाहिँ भयो भनेको छ, त्यहाँबाट 5 नम्बरमा जानु भनेको छ। सो त्यो केस चाहिँ वर्कफ्लो अटोमेसनले नै आफै हुनुपर्ने हो नि त। यो सकेपछि त्यसको क्यु त्यहाँ जान्छ होइन, इभेन्ट ड्रिभन सिस्टम हुनु पऱ्यो, त्यसले त्यहाँ पिक गर्छ ए यहाँको मान्छेको यो आइपुगिसकेछ भनेर। सेन्ट्रल ठाउँबाट एकै ठाउँबाट सबै काम हुनुपर्ने अथवा घरै बसेर हुनुपर्ने काममा पनि जानुपर्ने झन्झटहरू चाहिँ आइरहेछ। र त्यो चाहिँ सिस्टम बनाउँदा नै अब कति ठाउँमा चाहिँ जुन सिस्टमहरूलाई पनि डोनेसनबाट बनिरहेको हुन्थ्यो क्या, कुनै युएनडिपीले सबै गरेर एउटा एप बनाएको हुन्छ होइन, उसको आफ्नो डेटाबेस आफ्नो तरिकाले बनाएको हुन्छ। अर्को जुन सोसियल हाम्रो के भन्छ एनजिओहरूलाई म्यानेज गर्ने एउटा संस्था छ, सो त्यहाँ अर्को संस्थाले डोनेट गरेर उसको डिजिटलाइजेसनको सफ्टवेयर बनाएको हुन्छ। सबैको आफ्नो आफ्नो तरिकाको हुन्छ, कोअर्डिनेसन छैन होइन। त्यो कोअर्डिनेसन नहुनु भने चाहिँ कस्तो हो भने मेरो घर अगाडिको बाटो त्यो छाउनीमा बाटो चाहिँ पहिला एकजनाले खनेर जानुहुन्थ्यो, बल्ल पिच गरेर हुन्थ्यो, ए अब चाहिँ राम्रो बाटोमा हिँड्न पाइयो भने फेरि अर्को खानेपानीको लागि खन्यो भनेर आएको हुन्छ, फेरि बल्ल बल्ल पिच भयो अब चाहिँ राम्रो हुने भयो भने फेरि धुलो खाएको छ, फेरि अब त्यो मेलम्चीको पानी आएर अझ ठुलो पाइप हाल्ने रे भनेर फेरि खनाएको छ होइन, फेरि बोरिङको हाल्ने भनेर खनाएको छ, फेरि इलेक्ट्रिसिटीको के घुसाउने भनेर खनाएको छ। सो त्यो कोअर्डिनेसन गरेर एकैचोटि गऱ्यो भने प्रब्लम हुन्थेन नि त, फेस गर्नु पर्थेन नि त।
यसमा अझ एउटा मैले एड गर्न चाहेँ, जस्तै हामीले सरकारी कार्यालयहरूमा चाहिँ केही कुराहरू रिक्वेस्ट गर्छौँ भने चाहिँ उसलाई हामीलाई पेपरमा दिनुभन्दा चाहिँ उसले हामीले त्यो जुन रिक्वेस्ट चाहिँ जहाँको लागि लान खोजेको हो अर्को सरकारी अफिसको लागि, त्यहाँ चाहिँ उसले डिजिटली कम्युनिकेट गरिदियो भने चाहिँ यसले चाहिँ सेक्युरिटी पनि हुने भयो होइन। जस्तै डुप्लिकेसन हुने या त्यो पेपरमा चाहिँ चेन्जेसहरू आउने कुरा पनि कमी हुन्छ होइन, र फास्ट पनि हुन्छ। अब जस्तै मैले एउटा सिफारिस चाहिँ मालपोत कार्यालयको लागि लानु छ भने चाहिँ मैले निवेदन चाहिँ म वडा कार्यालयमा दिन्छु घरमा बसेर या त त्यहीँ वडा कार्यालयमा गएर भए पनि, तर त्यो जुन उसले मलाई दिने सिफारिस चाहिँ मलाई फिजिकल्ली एउटा चिट मात्र दिए पनि भयो नि त, त्यो कुरा चाहिँ सिधै मालपोतमै गयो भने चाहिँ के हुन्छ त, त्यसले चाहिँ गुड गभर्नेन्समा पनि सपोर्ट गर्ने भयो। अनि यस्तो कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ जस्तो लाग्छ गभर्मेन्ट सेक्टरमा।
ओके, हामीले थ्रु आउट the conversation टेक्नोलोजीको कुरा गऱ्यौँ होइन। सो अब अल्टिमेट क्वेसन चाहिँ डिजिटलाइजेसनले जस्टिस इक्वेलिटी प्रोभाइड गर्छ कि एक्सेस भएकालाई मात्र कन्भिनियन्स दिने हो?
यस्तो छ, यसमा पनि अब सरकारले बनाउने जुन एपहरू भयो होइन, अब सिस्टमहरू चाहिँ अब पार्टिकुलर अब हाई स्पिड इन्टरनेट चाहिने या त स्मार्टफोनमा मात्र चल्ने त्यस्तो भयो भने चाहिँ अलि अब यो सँग एसेस भएकोहरूले मात्रै बेनिफिट लिने भयो। तर डेभलपिङ फेजमा नै सबैलाई सोचेर बनाउन सक्यो भने त्यस्तो सिस्टमहरू इम्प्लिमेन्ट गर्यो होइन, अब त्यसमा फेरि सिकाउनको लागि पनि इफोर्ट लगायो भने होइन, र अब रुल चाहिँ अलिक स्ट्रिक्ट नै हुनुपर्छ होइन, केही पनि इम्प्लिमेन्टेसन हुनको लागि होइन, कम्पलसरी गर्ने त्यस्तो गर्यो र अब त्यसको लागि चाहिँ सपोर्ट सिस्टम पनि एकदमै राम्रो बनायो भने चाहिँ यसले डिजिटल डिभाइडलाई चाहिँ कम गर्न सक्छ। तर अब हल्का रूपमा सिस्टम लन्च गरिदियो अनि भए नि नभए नि होस् भनेर छोड्ने त्यस्तो भयो भने चाहिँ यसले अझै डिजिटल डिभाइड चाहिँ झन् बढाउँदै लाने हुन्छ।
मलाई नै त्यही लाग्छ, जस्तै टेक्नोलोजी आउँदैमा सबै कुरा आफै चेन्ज हुने होइन, होइन। सो इनइक्वालिटी नहुनको लागि चाहिँ अथवा जस्टिस सबैलाई पाउनको लागि चाहिँ सोसाइटी अहिले हाम्रो कसरी काम भइरहेछ त्यो बुझेर टेक्नोलोजी बनाउनु पर्ने हुन्छ होइन। सो त्यो भएन भने चाहिँ त्यो सोसियल जस्टिस भने जस्तै सबैले युज गर्न नमिल्ने भयो भने चाहिँ सफ्टवेयर चाहिँ बनाएको छ खत्रै थियो अरे होइन, तर मान्छेलाई चलाउन पनि आइरहेको छैन होइन, अथवा उनीहरूको मोबाइलमा नचल्ने भइरहेछ भन्ने प्रब्लम हुन्छ नि त। जस्तै इक्जाम्पलको लागि हामीले लिफ्ट राख्यौँ अरे, लिफ्ट चाहिँ किन राखेर भने डिसेबिलिटी पिपललाई पनि मजाले चढ्न मिलोस् भनेर लिफ्ट चाहिँ राखेको छ, तर त्यहाँ आउने बाटै छैन, त्यहाँ भर्याङ छ भने त ऊ बिचरा व्हिल चेयर कसरी भर्याङमा लाने, त्यहाँ पनि कतै बाटो त उयो खोजेर लिफ्टसम्म आउने ठाउँ त देखाउनु पऱ्यो नि त होइन। सो त्यो भनेर चाहिँ लिफ्ट भनेर चाहिँ मेबी टेक्नोलोजी भयो होला, तर त्यो युज गर्न सक्ने अवेरनेस सबै कुराहरू चाहिँ रेडी गरिदियो भने बल्ल इनइक्वालिटीको कुराहरू आउँछ होला। तर लिफ्ट मात्र बनाइदिएको छ, ए हामी चाहिँ फुल्ली डिजिटल भयौँ भने जस्तै हामी डिसेबलको लागि लिफ्ट राखिरहेको छ, हामी पाँचौँ तलामा मजाले काम गर्न सक्ने भयो भने, तर त्यहाँ जाने ठाउँको बाटै राम्ररी छैन भने चाहिँ त्यो बनाउनुको मात्र गफ मात्र भयो, गफ दिँदाखेरि चाहिँ ए हो क्यारे भन्छ क्या। सो कतै कतै जग्गा किन्ने बेलामा चाहिँ 20 फुटे बाटोमा जग्गा भने हुन्छ, कता गोरेटोमा हिँडेर गएपछि भित्र चाहिँ 20 फुटे एउटा सानो थोरै 1 मिटर राखेर अनि जग्गा बेचिरहेको हुन्छ क्या। सो त्यस्तो खाले नहोस् भन्नको लागि मात्र।
हजुर, जस आजको डिस्कसनबाट एउटा कुरा क्लियर भयो कि नयाँ पोलिसीले मात्र नयाँ सिस्टम चाहिँ बन्दैन, राइट? त्यसको राइट इम्प्लिमेन्टेसन नहुँदासम्म चाहिँ माइन्डसेट इम्प्लिमेन्टेसन नहुँदासम्म चाहिँ जस त्यो सस्टेनेबल हुँदैन होइन। पोलिसी लन्च गर्न इजी छ तर कल्चर चेन्ज गर्न it takes time है। आजको सेसनको लगभग मैले क्वेसन चाहिँ सोधेँ। If you guys wanna like add on, यो क्वेसन भन्न छुट्यो अथवा यो म भन्न चाहन्थेँ वाला केही छ भने भन्न सक्नुहुन्छ।
अब इक्जाम्पल्स कुराहरू त धेरै नै छ, तर बेसिकली हामीले अहिले बुझेकोबाट र मैले जुन अघि सेयर गरेको कुराहरू, इक्जाम्पल्सहरू जति थियो मैले देखेकोबाट, नीति आउने बित्तिकै चेन्ज हुँदैन, it's take time. नयाँ सरकार आएको छ, भोलिदेखि कोही चेन्ज देखा भनेर पनि हुँदैन होला, it could takes time. तर फेरि नयाँ सरकार आएको छ भन्दैमा अथवा नयाँ नीति ल्याएको छ भन्दैमा अब सबै चाहिँ करप्सन फ्री हुन्छ, डिजिटलाइज नेपाल हुने बित्तिकै भन्ने कुरा पनि छैन। त्यो माइन्डसेटले फरक पार्छ। त्यो कुराहरू चाहिँ हामी प्राइभेसीको कुराहरूदेखि लिएर होइन, साइबर सेक्युरिटीको अवेरनेसदेखि लिएर जुन ब्याकग्राउन्डमा गर्ने काम पनि गर्दै जाउँ, सफ्टवेयर बनाउने बित्तिकै डिजिटलाइजेसन हुँदैन है भन्ने कुरा चाहिँ हामी सबैले बुझ्नु पऱ्यो र मेनली सरकारले पनि बुझेर त्यो अनुसारको प्लेटफर्महरू, जुन लिफ्ट चढ्ने सफ्टवेयर मात्र बनाउने होइन कि त्यहाँसम्म पुग्ने बाटोहरू बनाएर अगाडि बढ्यो भने चाहिँ बल्ल त्यो इम्प्लिमेन्टेसन अथवा थिति बस्न थाल्छ होला, नत्र चाहिँ नीति मात्र ल्याएर चाहिँ सबै कुरा चेन्ज हुँदैन।
हो, यसमा त मेरो पनि सेम भ्यू छ होइन। अब नीति चाहिँ सरकारले ल्याउँछ, तर थिति बसाल्नको लागि चाहिँ सरकारले मात्र चाहिँ सक्दैन, त्यसमा सिटिजन्सले पनि सेम एफोर्ट लाउनुपर्छ होइन।
डिसिप्लिन चाहियो उनीहरूको पनि।
अझ अब यो इ गभर्नेन्सको कुरा गर्दा होइन, अब यो टेक्नोलोजीको एआईको कुरा गर्दा चाहिँ एजुकेटेड सिटिजन्सहरूले चाहिँ त्यसमा सपोर्ट गर्ने खालको कामहरू गर्नु पऱ्यो होइन। अब नेपालमा त अब यो एआई बुझेको कति छ होइन, त्यो अनुसारको जस्तै बुझेकोले चाहिँ अरूलाई हेल्प गर्ने होइन, त्यो कामहरू गर्नु पऱ्यो। सिटिजन्सको सेक्टरमा पनि गभर्मेन्टको सर्भिसहरूलाई चाहिँ प्रमोट गरिदिने होइन। अनि अहिले त्यस्तो ट्रेन्ड पनि छ छन त होइन, कन्टेन्ट क्रिएटरहरूले कति डिजिटल कन्टेन्टहरू बनाएर चाहिँ गभर्मेन्ट सर्भिसहरूलाई प्रमोट पनि गरिरहेको हुन्छ होइन। यसरी चाहिँ अब जस्तै सबै मिलेर चाहिँ गभर्मेन्ट सिस्टमहरूलाई चाहिँ इम्प्रुभ गर्नको लागि फिडब्याकहरू दिने र कुनै नयाँ सिस्टम आयो भने चाहिँ त्यसलाई युज गरिदिने होइन, त्यस्तो कुराहरू गर्न सक्यौँ भने चाहिँ यो जुन थिति पनि छिटो चेन्ज हुन्छ होइन। अब नीति चाहिँ सरकारले बनाएको छैन भन्न मिल्दैन, बनाइराखेकै छ होइन। त्यो अनुसारको चाहिँ सिटिजन्सले पनि इफोर्ट लाउनुपर्छ।
इन कन्क्लुजन, टेक्नोलोजी आफैमा सल्युसन होइन। धन्यवाद सबैलाई। इफ हजुरहरूलाई हाम्रो यो कन्भर्सेसन मिनिङफुल लाग्यो भने सेयर गर्नुहोला र आफ्नो पर्सपेक्टिभ कमेन्टमा राख्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।